साथीहरू नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज म हजुरहरूलाई एउटा अति उपयोगी टिप्स लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ र लाइक, कमेन्ट, सेयर पनि गर्नुहुनेछ। हजुरलाई कतै यस्तो भएको त छैन, हजुर कहीँ कतै जानुभएको छ र त्यस क्रममा तपाईँको मोबाइलको ब्याट्री सकिने लागेको छ, भनौँ अब केही बेरमा तपाईँको ब्याट्री सकिने अवस्थामा छ। त्यस्तो अवस्थामा तपाईँले मोबाइल तुरुन्तै चार्ज गर्नुहुन्छ र यदि चार्ज गर्ने बेलामा तपाईँले कुनै गल्ती गर्नुभएको त छैन, त्यस्तो हो भने त्यस्ता गल्ती कहिल्यै पनि नगर्नुहोला। जुन गल्तीहरू यस प्रकार रहेका छन्, मैले हजुरहरूलाई नम्बर वाइज भन्नेछु, सुन्नुहोला। सबैभन्दा पहिला एक नम्बरमा रहेको छ वाल सकेटबाट चार्ज गर्नु। यदि तपाईँ ल्यापटप या कम्प्युटर चलाउँदै हुनुहुन्छ, युबिएस केबलबाट चार्ज गर्नुहुन्छ भने त्यसो गर्दा तपाईँको मोबाइल चार्ज हुन लाग्ने समयको नर्मल समयभन्दा दोब्बर समय लाग्नुका साथै मोबाइल स्लो चार्ज हुन्छ। त्यसैले युबिएस केबलको प्रयोग गरी चार्ज नगर्नु नै राम्रो हुन्छ र सकेसम्म हजुरको वाल सकेटबाट चार्ज गर्नुभयो भने राम्रो हुन्छ। नम्बर 2, आफ्नो मोबाइल पावर ब्याङ्कबाट चार्ज नगर्नु पनि अर्को गल्ती हो। प्राय हामी मोबाइल पावर ब्याङ्कबाट चार्ज गर्दैनौँ। पावर ब्याङ्कले चार्ज गर्दा राम्रो हुन्छ, किनभने तपाईँ कतै बाहिर जानुपर्दा सबै ठाउँमा चार्ज गर्न मिल्ने अवस्था पनि हुँदैन र पावर ब्याङ्क भयो भने सजिलै हुन्छ। साथै पावर ब्याङ्क मोबाइलभन्दा कैयौँ छिटो चार्ज हुने भएकोले त्यसलाई घरमै चार्ज गरेर साथमा लगेर जान पनि सकिन्छ। नम्बर 3, सही युबिएस एडेप्टर युज नगर्नु, मानौ सही चार्जर युज नगर्नु। हामीहरूमध्ये पनि कैयौँ मानिसहरू बाहिर जाँदा या कुनै कारणवश चार्जर नलगिकन जाने वा बिर्सने हुन्छ। त्यस्तो अवस्थामा हामीहरू साथीको चार्जर युज गर्ने गर्छौँ। त्यो एकदमै नराम्रो बानी हो, किनकि मोबाइलको चार्जर पोर्टमा खराबी आउन सक्छ। साथै कुनै कुनै चार्जर त्यस्तो पनि हुन्छन् कि जसले चार्ज गर्नुको साटो झन्झन चार्जको लेभल स्लो हुँदै जाने हुन्छ र सकेसम्म आफ्नै चार्जर युज गर्नु एकदम राम्रो हुन्छ। नम्बर 4, चार्ज गर्ने बेलामा चार्जको लेभल चेक गरिरहनु पनि अर्को गल्ती हो। तपाईँले आफ्नो मोबाइल चार्ज गर्ने क्रममा बेला बेलामा चार्ज लेभल चेक गर्नुहुन्छ भने त्यो आजैबाट छोडिदिनुहोस्, किनभने यसले चार्ज स्लो हुन्छ। साथै यदि सक्नुहुन्छ भने तपाईँले आफ्नो फोन चार्ज गर्ने बेलामा एरोप्लेन मोडमा राखेर चार्ज गर्दा झन छिटो हुन्छ। नम्बर 5, फोनको ब्याक कभर ननिकालिकन चार्ज गर्नु। आजकलका स्मार्टफोनहरू वायरलेस चार्जरबाट पनि चार्ज गर्न सकिने हुन्छन्। यदि वायरलेस चार्जरले चार्ज गर्न मिल्ने खालको फोन युज गर्नुहुन्छ हजुरहरूले भने त्यसको ब्याक कभर निकालेर चार्ज गर्नुहोला, किनभने ब्याक कभर निकालेर चार्ज गर्दा तपाईँको चार्ज छिटो हुन्छ, साथै मोबाइल तात्ने समस्याबाट पनि छुटकारा मिल्छ। नम्बर 6, फोन तातो हुन दिनु। प्राय हामीहरू फोन चार्ज गर्ने बेलामा फोन चार्जरमा लगाएर भिडियो हेर्ने गर्छौँ, च्याट गर्ने गर्छौँ, लगायत गेम खेल्ने गर्छौँ, लगायतका अन्य कैयौँ कुराहरू हेर्ने र गर्ने गर्छौँ। त्यसो गर्दा हाम्रो मोबाइल छिटो तात्ने हुन्छ र चार्ज पनि स्लो हुनुका साथै ब्याट्रीको आयु पनि कम हुँदै जाने हुन्छ। सकेसम्म फोन चार्ज गर्ने समयमा मोबाइल युज नगर्नु नै राम्रो मानिन्छ। नम्बर 7, फोन चार्ज गर्ने समयमा गर्मी ठाउँमा राखेर चार्ज गर्नु पनि अर्को गल्ती हो। हजुरहरू यदि फोन चार्ज गर्दै हुनुहुन्छ भने तातो ठाउँमा राखेर चार्ज नगर्नुहोला, किनकि हिटको कारण मोबाइलमा खराबी आउन सक्छ र छिटै बिग्रिन पनि सक्छ। यदि सकिन्छ भने चिसो ठाउँमा राखेर चार्ज गर्नु एकदम राम्रो हुन्छ। नम्बर 8, म्याजिकमा विश्वास गर्नु। आजकल युट्युबमा कैयौँ यस्ता भिडियोहरू छन् जसले केही बेरमै फोन चार्ज गर्ने तरिका सिकाइरहेका हुन्छन्। के तपाईँ पत्याउनुहुन्छ कैयौँ भिडियोहरू फेक हुन्छन् भने कैयौँ चार्ज भए तापनि पछि त्यसले तपाईँको मोबाइललाई नोक्सान पुर्याउने हुन्छन्।
त्यस्ता भिडियोको पछि नलाग्नु नै राम्रो हुन्छ। यो जानकारीले हजुरहरूलाई केही सानो सहयोग पुग्यो होला भन्ने आशा लिएको छु। साथीहरू, यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र आउँदा दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। आजलाई हस्त धन्यवाद।